नमस्कार दर्शकबिन, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ सूचना नेपाल युट्युब च्यानल। आज हामी तपाईलाई बीपी राजमार्गको रिट्ठे भिरमा रहेको रहस्यको बारेमा बताउँदैछौँ। पूर्वी पहाडी र मध्य तराईका जिल्लाबाट राजधानी काठमाडौँ भित्र नै बाहिरिने सबैभन्दा छोटो दूरीको बनेपा सिन्धुली बर्दिवास बीपी राजमार्गमा दैनिक 5000 बढी ठुला साना सवारी साधन आवत जावत गर्दछन्। नियमित रूपमा आवत जावत गर्ने सवारी साधन मात्र होइन, यस राजमार्गमा नेपालको पूर्वी जिल्लाबाट राजधानी र राजधानीबाट पूर्वी जिल्लासम्म घुम्न निस्कनेहरूका सवारीको पनि उत्तिकै चाप हुन्छ। निरन्तर यात्रामा अगाडि छौँ। हामी तपाईहरूलाई अगाडिका दृश्यहरू पनि अवलोकन गराउँदै जानेछौँ। यतिखेर काठमाडौँबाट काभ्रे बनेपा हुँदै बीपी राजमार्गको बाटो प्रयोग गरेर सिन्धुली जिल्ला प्रवेश गरिसकेका छौँ। हामी अब करिब करिब रिट्ठे भिर नजिक पुग्दैछौँ। त्यहाँ रहेका विभिन्न ऐनाका रहस्यहरूबारे तपाईहरूलाई जानकारी पनि दिनेछौँ। ऐनामा लुकेको रहस्य के हो त्यो पनि हामी तपाईहरूलाई बताउनेछौँ। बीपी राजमार्ग अन्तर्गत रिट्ठे भिरमा पुग्ने पुराना तथा नयाँ चालक र यात्रुका लागि भने एउटा आश्चर्य लाग्दो दृश्यले एकछिन रोकिन बाध्य पुर्याउँछ।
यो सिन्धुली जिल्ला पर्छ। खुर्कोट नपुग्दै बीपी राजमार्गमा वरिपट्टि यति राम्रो गाउँहरू पनि छ। तल तामाकोसी र भोटेकोसीको सँगमा सुनकोसी। ऐनाहरूमा तपाईँ देख्न सक्नुहुन्छ गाडी नम्बर, त्यो गाडीले चढाउने गर्दछन्। यहाँ चाहिँ नि ऐना चढाए देवीले सुब्बे फाब्बे गराउने विश्वास छ। हेर्नुहोस्, परैसम्म ऐनै ऐना छ। देवीको मन्दिर छ, त्यो पुजारी बाबाहरू हुनुहुन्छ।
जुन दृश्य हो सडकको भित्ता खोपेर बनाइएको एउटा सानो सेती देवीको मन्दिर र त्यसको वरिपरि भित्तैभरि झुन्ड्याइएका हजारौं बढी ऐनाहरू, जहाँ 1000 बढी ऐनैऐनाका बीचमा सेती देवी माईको स्थापना गरिएको छ। दैवी शक्तिमाथिको आस्था र सुरक्षित यात्राका मनोभावनासँग जोडिएको यो ठाउँ सिन्धुलीको सुनकोशी गाउँपालिका 5 मूलकोट नजिकै पर्दछ।
यहाँ पुग्नेहरूलाई मन्दिर र ऐना किन राखियो भन्ने कौतूहलता पक्कै लाग्न सक्छ। रिट्ठेभिरमा ऐनै ऐनाको बीचमा सेती देवीको मन्दिर स्थापना गर्नुको कारण आश्चर्य र डरलाग्दो भएको स्थानीयहरू बताउँछन्। तपाईहरूले देखिरहनु भएको यो त्यही ठाउँ हो जहाँ 2068 साल वैशाख 20 गते एउटा यात्रु बस रिट्ठेभिरबाट सुनकोसीमा खस्दा 14 जनाको घटनास्थलमै ज्यान गएको थियो। त्यसको 5 महिनापछि असोज 26 गते सोही ठाउँमा सिन्धुलीबाट काठमाडौँ जाँदै गरेको यात्रु बस सुनकोसीमा खस्दा 42 जनाले घटनास्थलमै ज्यान गुमाउनु परेको थियो। त्यसको ठिक 6 वर्षपछि 2074 असोज 26 गते सोही स्थानमा अर्को बस दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको थियो। 2070 भदौ 31 गते रिट्ठेभिरमै भएको जीप दुर्घटनामा 3 जनाले ज्यान गुमाएका थिए। त्यस यता उक्त ठाउँमा मात्र भएका सवारी दुर्घटनामा एक दर्जन बढीको ज्यान गइसकेको छ। पहिलो पटक सडक दुर्घटना देखेर त्रसित स्थानीयहरू त्यस यता पटक पटक हुने दुर्घटनाबाट थप भयभीत भएको सेतीदेवी मन्दिरका पुजारी निरप्रसाद आचार्यले हामीलाई सुनाए। 2068 असोज 26 गते 42 जनाको ज्यान जाने गरी भएको बस दुर्घटना देखेका स्थानीय बालबालिका, तन्नेरी र वृद्ध वृद्धा समेत तर्सिने, कहालिने र बरबराउने गर्न थालेपछि सिन्धुलीका तत्कालीन प्रमुख जिल्ला अधिकारी जितेन्द्र भण्डारीको पहलमा मनमा पैदा भएको भय भगाउन सप्ताह पुराण लगाइएको पुजारी आचार्यको भनाइ छ। दुर्घटनाका मृतकका आफन्तसहित लगाइएको पुराणमा एक महिलाले काम्दै सुनकोसीको एउटा ढुङ्गा टिपेर देखाउँदै म सेतीदेवी हुँ, मेरो वासस्थानमा सडक निर्माण गर्दा क्षति पुर्याएपछि मैले मान्छेको भोग खान थालेको हुँ। आचार्य त्यो घटना सम्झन्छन्। मलाई सडकमै मन्दिर बनाएर बस्न दिए मात्रै राम्रो गर्छु, नत्र थप क्षति गर्छु। यो घटनापछि जापान सरकारले नै सडकको भित्तो खोपेर मन्दिर बनाइदिएपछि ऐना चढाउने र पूजा गर्न थालिएको उनी सम्झन्छन्। ती महिलाको भनाइ र रिट्ठेभिरमा सडक निर्माण गर्दा एक्जाभेटर पल्टिने, बिग्रिने जस्ता अनपेक्षित घटना हुने गरेपछि सडक निर्माण गर्दै आएको जापानिज कम्पनी हाजमाका प्राविधिकहरूको टोलीले सेतीदेवीलाई बोका बलि दिएपछि भने त्यस्ता घटना दोहोरिन छाडेको सेतीदेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मनोज श्रेष्ठले बताउनुभयो। यस्ता डरलाग्दा घटनाले अचम्मित बनाएपछि यहाँ सबैको पहलमा सेतीदेवीको मन्दिर स्थापना गरिएको रहेछ। उक्त मन्दिरको स्थापनापछि अहिले पछिल्लो समयमा दुर्घटनाहरू पनि न्यूनीकरण भएको यहाँका स्थानीयवासीहरू पनि बताउँछन्। यहाँहरूलाई हाम्रो यो जानकारी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हामी निरन्तर यात्रामा अगाडि बढ्दैछौँ। यहाँहरूलाई यो रहस्यमय ठाउँको बारेमा छोटो मिठो जानकारी दियौँ। अब हामी हाम्रो यात्रामा अगाडि बढ्दैछौँ। तपाईँहरू हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। विभिन्न यस्तै जानकारीमूलक भिडियोहरूको लागि अवश्य सब्सक्राइब गर्नुहोला भन्दै हामी पनि बिदा हुन चाहन्छौँ। नमस्कार। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि सूचना नेपाललाई सब्सक्राइब गर्नुहोला, साथै साइडमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।